हार्दिक श्रद्धाञ्जली विपिन जोशी दाई। विदेशीहरूको दुश्मनीको चपेरोटो अनि सरकारको लापरवाहीको चपेरोटोमा परेर तपाईँले ज्यान गुमाउनु पर्यो। सकेसम्म हामीले आवाज उठाएको थियौँ तपाईँको लागि, तर हाम्रो आवाजले मात्र त कहाँ पुग्दो रहेछ र। हामीले आवाज उठाउने मात्र होइन, दिदीले र आमाले धेरै गर्नुभयो तपाईँको लागि, देश विदेश धाउनुभयो, दिन रात धाउनुभयो, तर पनि हामी सफल हुन सकेनौँ, हामीले तपाईँलाई गुमायौँ। तपाईँको गल्ती के भयो भनेपछि एउटा विदेशमा गएर नयाँ सिप सिकेर आएर देशमा केही गर्छु, म देशका लागि योगदान दिन्छु भनेर जुन तपाईँलाई सरकारले पठायो, जा सिक भनेर, जा जानुपर्छ भनेर सरकारले पठायो, कन्सल्टेन्सीहरूले पठाए, न तिनीहरू बोले, न सरकार बोल्यो, न कसैले बोले। 2-2 वर्षसम्म कोही पनि नबोल्दाखेरि आमा र दिदी आफै आत्तिएर जानुभयो, खोज्नुभयो, तर केही छैन। सास रहन्जेलको आस भनिन्छ, अझै पनि आस लाग्थ्यो होला, तर निर्णयले अब एउटा पूर्ण विराम चाहिँ पाएको छ। तर त्यो पूर्ण विराम जुन दुःखको घडी छ, यस्तो तिहारको माहौलमा एउटा दिदीको चाहिँ निधार खाली हुनु परेको छ, आमाको कोख रित्तिनु परेको छ, सम्पूर्ण नेपालीहरू तिहारको चपेटोमा एउटा दुःखमा चाहिँ अडिनु परेको छ। तिहारको माहौल खुसी होला कतिलाई, यत्रो 2-2 वर्षसम्म हामीले चाहिँ प्रयास गऱ्यौँ आउँछन् कि आउँछन् कि भनेर। हामी खुसी थियौँ, 1-2 हप्ता अगाडि निकै खुसी थियौँ, अब यसपालिको तिहारमा विपिन दाईलाई फर्काएर ल्याउन सकिन्छ कि, एउटा नयाँ खुसी ल्याउन सकिन्छ कि भनेर हामी निकै खुसी थियौँ, तर त्यो खुसी ल्याउन सकेनौँ। त्यसको लागि चाहिँ हामीलाई माफ गरिदिनु सरकार, केही गर्न सकेनस् नालायक सरकार। देशका युवाहरूलाई त गोली हानेर मार्छौ तिमीहरूले, अब विदेशमा फसेको युवालाई त के बचाउँथ्यौ? जुन नालायक सरकारले गर्दाखेरि आज हमासले ज्यान दिन तयार भयो हाम्रो विपिन जोशीको, त्यसको लागि न सरकार माफीको लायक छ न हमास माफीको लायक छ। तर जे होस्, इजरायल सरकारले जे जे गर्यो, जति जुन गर्नुपर्ने कामहरू गर्यो, त्यो चाहिँ सम्मानपूर्व नै छ। त्यसैले इजरायल सरकारलाई चाहिँ सम्मान दिन चाहन्छौँ र नेपाल सरकार र हमासलाई चाहिँ कहिले माफ गर्ने छैनौँ हामीले यो कुरामा चाहिँ।